नमस्ते। अहिलेको विश्वको भूराजनीतिमा कुन देशको स्थिति कस्तो भएर जाने हो, कसले के भूमिका खेल्ने हो, को फस्ने हो, को उम्किने हो, केही पनि निश्चित छैन। अहिले केही देशहरू प्रष्ट रूपमा दुईटा ब्लकमा ध्रुवीकृत छन्, जस्तो रुस, चीन, इरान, भेनेजुएला, उत्तर कोरिया लगायतका केही देशहरू, अफ्रिकी केही देशहरू रुसको पक्षमा खुलेर उभिएका छन् युक्रेन द्वन्द्वलाई लिएर, र केही देशहरू अमेरिकाको पक्षमा छन्। अमेरिका र युरोप, विशेष गरिकन पश्चिम युरोप र अमेरिका, एसियामा जस्तो जापान भयो, दक्षिण कोरिया भयो लगायतका केही देशहरू। बाँकी धेरै देशहरूको भूमिका अझै पनि स्पष्ट छैन। यसमा धेरैले बडो अवसरवादी भूमिका खेलिरहेका छन्, जसमध्ये इन्डिया पनि पर्छ। र अब यस्ता देशहरूको भूमिका कस्तो छ भन्छ भने देखेर कतै पनि उभिन नसक्ने मुद्दामा ध्रुवीकरण जो वैचारिक बहस भई मुद्दाको भइरहेछ त्यसमा देखेर कतै पनि जान नसक्ने, अथवा चाहिँ कुनै एउटाको पक्ष और अर्काको विपक्षमा झुकाव राख्न पनि नसक्ने, सबैतिर राम्रो सम्बन्ध अथवा सन्तुलित सम्बन्ध राखे जस्तो गरेर एउटा स्वार्थपूर्ति गर्ने, फाइदा उठाउने प्रवृत्ति देखा परिरहेछ। जस्तो त्यस्तो देशमा जस्तो टर्की पर्छ, इन्डिया पनि त्यसैमध्येको अग्रणी देश हो। तर यिनीहरूको भित्री अवस्था त्यस्तो देखिँदैन हैन। विश्वको भूराजनीति कस्तो छ भन्छ भने यसरी बिचमा उभिएर दुईतिर खुट्टा हालेर यो चल्न सक्ने, अगाडि बढ्न सक्ने खालको भूराजनीतिक द्वन्द्व होइन दुनियाँको, हैन। एउटा साह्रै गहिरा मुद्दाहरूमा लडाइँ सुरु भएको छ, विश्वव्यापी रूपमा ठुलो बहस भइरहेको छ, विचारका कुरा छन्, मूल्य मान्यताका कुरा छन्, आफ्ना व्यवस्था प्रणालीका कुराहरू छन्। यो लडाइँमा यो बिचमा धेरै दिन टिक्न सक्ने अवस्था छैन। जस्तो हिजोको इतिहास हामीले हेर्दाखेरि जस्तो असंलग्न आन्दोलन भन्ने एउटा आन्दोलन जन्मियो, अमेरिकन र सोभियत ब्लक दुवै ब्लकमा नउभिने र स्वतन्त्र रहने भनेर असंलग्न आन्दोलन चाहिँ तपाईँको जन्मियो हिजो। अब अहिले आएर त्यस्तो खालको कुनै आन्दोलन तपाईँको जन्मिने सम्भावना पनि मैले देख्दैन, विशेष गरेर दुईटा कारणले। एउटा कारण अहिलेको विश्वको जो अर्थतन्त्र हो यो एकदमै अन्तर्निर्भर अर्थतन्त्र हो, अन्तर्निर्भर भन्दा पनि परनिर्भर अर्थतन्त्र हो। कुनै पनि देशले अहिलेको समयमा कुनै पनि देशले आफ्नो निम्ति चाहिने सबै सामान उत्पादन गर्दैन। यो 1990 को दशकपछि, हुन त यो सुरु 70कै 80कै दशकमा सुरु भयो, तर 90 को दशकपछि जब सोभियत सङ्घको विघटन भयो, यो नवउदारवाद भन्ने जो सिद्धान्त आयो, अब यसपछि दुनियाँ कहाँ गयो त भन्छ भने अधिकतम रूपमा नाफा जहाँबाट कमाउन सकिन्छ त्यो क्षेत्रमा हात हाल्ने, जहाँ चाहिँ नाफा कम छ वा नाफा हुँदैन त्यो क्षेत्रको काम बन्दै गर्ने खालको एउटा प्रवृत्ति विश्वभरि भयो। त्यसले गर्दाखेरि सबै देशहरूले त्यस्तो सामान उत्पादन चाहे कृषि होस् चाहे औद्योगिक सामान होस्, त्यस्तो चाहिँ माल मात्रै उत्पादन गर्न थाले जो बाहिर निर्यात गरेर बढीभन्दा बढी पैसा कमाउन सकिन्छ। यसले गर्दाखेरि धेरै देशहरूले आफूलाई चाहिने जरुरी चिजहरूको तपाईँको उत्पादन वा निर्माण चाहिँ तपाईँको बन्द गरे, जसले गर्दाखेरि उनीहरू पैसा भएपछि त्यो जहाँबाट पनि किन्न सकिन्छ भन्ने एउटा चाहिँ सोचको विकास भयो, होइन, त्यो एउटा विचारको विकास भयो। त्यसले गर्दाखेरि अहिले दुनियाँ कस्तो छ भन्छ भने जस्तो अब देश देशका बीच सम्बन्ध खलबलियो भने कुनै पनि देश चल्न सक्ने अवस्था अहिले छैन। जस्तो हामी अमेरिकाको कुरा गरौँ, युरोपको कुरा गरौँ, अथवा चाहिँ तपाईँको चिनको रुसको कुरा गरौँ। जस्तो अहिले चाहिँ तपाईँको जस्तो चिनसँग चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रको होइन सामान चाहिँ आयात निर्यातमा चाहिँ तलमाथि पर्ने बित्तिकै जो देशहरू चिनमाथि निर्भर छन् तिनी सबै डुब्ने अवस्था छ, होइन। जस्तो कृषि जस्तो खाद्यान्नमा विशेष गरिकन पूर्वी चाहिँ युरोपमा केन्द्रित छ, निर्भर छ विश्व जगत। विशेष गरेर रुस र युक्रेन जस्ता देशहरू अत्यधिक मात्रामा खाद्यान्न निर्माण गर्ने हुन्। खाद्यान्न उत्पादन अरू देशमा लगभग छोडे, किन भन्छ भने त्यसमा उनले सायद धेरै नाफा देखेनन् होला। एउटा अर्थतन्त्रको परनिर्भर ढाँचाको कारणले कुनै पनि देशहरू अब वार के पारको स्थिति आयो, होइन। एउटा मैले भने नि, एउटा त जगैबाट फरक फरक चाहिँ मूल्य मान्यता र सिद्धान्तको लडाइँ सुरु भयो। अब यहाँ सधैँभरि बिचमा बसेर त पनि मेरै त पनि मेरै भन्ने चल्ने स्थिति छैन। यो अवस्थामा यस्ता देशहरू नराम्रोसँग चाहिँ ढल्ने खतरा बढ्दै गएको छ, एउटा परनिर्भर अर्थतन्त्रको कारणले। दोस्रो चाहिँ मैले अघि नै भने विश्वको भूराजनीतिका जो एजेन्डा छन् ध्रुवीकरणका, त्यो कुनै देश देशका बिचको शक्ति सङ्घर्षको कुरा मात्रै छैन, मिलिटरी प्रभाव अथवा राजनीतिक प्रभावको मात्रै कुरा छैन। त्यहाँ सभ्यताका कुराहरू छन्, संस्कृतिका कुराहरू छन्, त्यहाँ युग बदल्ने कुराहरू छन्। मैले भने नि सबै चिज नयाँ छ, हैन? आफ्नोपन र पराईपनको लडाइँ सुरु भएको छ। त यो लडाइँमा यस्तो खालका देशहरू सधैँभरि बिचमा बस्ने अवस्था रहँदैन। कि त भने यही पश्चिमा युग जो चलिरहेको छ, यही युग र यसले बोकेका मूल्य मान्यताहरू बोकेर जान्छौँ भनेर जानु पर्यो, होइन भने यसलाई निषेध गरेर हामी आफ्नो बनाउँछौँ भनेर जानु पर्यो। त यस्तो अवस्थाबाट केही देशहरू गुज्रिरहेछन्। मैले आज चर्चा गर्न खोजेको इन्डियाको, इन्डियन साम्राज्यवादको एउटा घटनालाई लिएर त्यो नराम्रोसँग अहिले चाहिँ फसेको छ, होइन? त्यसले अहिलेसम्म देखाइरहेको नाटक के हो भन्छ भने जस्तो सामरिक रूपमा ऊ अमेरिकासँगै नजिक छ, अहिले पनि अमेरिकासँग छ। विशेष गरेर चीन विरोधी जो उसको कुण्ठा हो, चीनलाई चाहिँ नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने अथवा चाहिँ सिद्ध्याउने, छिन्नभिन्न पार्ने अमेरिकाको मद्दत लिएर त्यो सोचमा ऊ सामरिक रूपमा अमेरिकासँगै नजिक छ अहिले पनि। तर यो ध्रुवीकरण बिस्तारै हुँदै गइसकेपछि तपाईँको रुसलाई चाहिँ तपाईँको उपेक्षा गरिकन अथवा रुसको विरोध गरिकन जान सक्ने हालतमा पनि इन्डिया छैन। एउटा त सैन्य टेक्नोलोजीमा उसको पुरानो सम्बन्धको कारणले पनि, र दोस्रो अहिले पछिल्लो कालमा विश्वको समीकरण पुरै उल्टिसकेको छ। सिङ्गो ल्याटिन अमेरिका, सिङ्गो अफ्रिका, झनै झनै सिङ्गो चाहिँ तपाईँको एसिया, हैन, कोही पनि अमेरिकाको पक्षमा छैनन्, उसको आदेश मान्ने पक्षमा छैनन्। यो अवस्थामा रुसको विरुद्ध उभिँदा इन्डिया डुब्छ त्यो उनलाई थाहा छ। त्यस कारणले गर्दाखेरि दुवैतिर सम्बन्ध राखे जस्तो गरिरहेछ उसले, तर उसको सम्बन्धको प्रकृति फरक छ। जस्तो रुस चीनसँगको सम्बन्ध उसको व्यापारिक सम्बन्ध हो, हैन, नाफाको सम्बन्ध हो, कारोबारको सम्बन्ध हो। पश्चिमाहरूसँग उसको रणनीतिक सम्बन्ध हो। जस्तो अहिले एउटा घटना घट्यो, अहिले घटना के भयो भन्छ भने इन्डियाले चेन्नईबाट इजरायलको के अरे चाहिँ तपाईँको हाइफा बन्दरगाहमा एउटा जहाज चाहिँ पठाउँदै थियो, जसमा प्रशस्त हतियार र गोला बारुद लादिएका थिए। इजरायलको निम्ति हतियार उसले सप्लाई गर्दै थियो इन्डियाले। अनि बिचमा त्यो जहाजले तपाईँको स्पेनमा एकछिन विश्राम गर्ने ठाउँ माग्यो बन्दरगाहमा, र स्पेनले थाहा पायो त्यहाँ हतियार छन् इजरायल पठाउने भनेपछि उसले चाहिँ आफ्नो बन्दरगाहमा रोकिन दिएन। त्यसपछि कुरो खुल्यो, हैन, किन स्पेन सधैँभरि इजरायली हमलाको विरुद्धमा छ, हैन। सायद मलाई लाग्छ युरोपियन देशहरूमा अथवा पश्चिमा वृत्तका देशहरूमा सबैभन्दा बढी र सबभन्दा पहिलेदेखि इजरायलको विरोध गर्दै आएको देश स्पेन हो। स्पेनले आफ्नो बन्दरगाहमा रोकिने अनुमति इजरायली जहाजलाई दिएन। एउटा समाचार हिन्दुस्तान टाइम्सको यो 17 मार्चको समाचार, Spain turns away ship with explosive from India to Israel, says it is a first. पहिलो पटक स्पेनले इजरायलमा हतियार पठाउन थालेका जहाजहरू रोकेको यो पहिलो घटना हो, हैन। जहाज रोक्यो, म चाहिँ यस्तो चाहिँ मान्छे मार्ने काममा चाहिँ हुने व्यापारमा चाहिँ मैले पोर्ट दिँदैन भन्यो, स्पेनले दिएन। यसपछि यो कुरो चाहिँ तपाईँको बाहिर खुल्यो अनि सम्बन्धित इन्डियनहरूलाई मिडियाले सोध्यो यो के घटना हो भन्दाखेरि इन्डियाका चाहिँ मन्त्रीहरू यसबाट पन्छे, ठोस जवाब उनले दिएनन्, हैन। जहाज पठाएको छ, हामीले पठायौँ भन्दा पनि उनी फस्ने भए, पठाएनौँ भन्दा पनि तपाईँको पठाएका छन्। यो भूमिका इन्डियाले खेलिरहेको छ। र यहीसँग अर्को हामीले बुझ्ने के हुन्छ भने इन्डियाभित्रको अहिले जो सत्ता राजनीति छ त्यो साह्रै तल्लो स्तरको मुस्लिम विरोधी भावनाबाट चाहिँ अगाडि बढिरहेको विकास भएको राजनीति हो। उनीहरू मुस्लिमप्रति घृणा गर्छन्, हैन, हिन्दुत्वको कुरा गर्छन्, मुस्लिमप्रति उनीहरू घृणा गर्छन्, तर त्यसमा कुनै धार्मिक भावना छैन। फेरि त्यो विशुद्ध पोलिटिकल स्टन्टबाजीको रूपमा चाहिँ तपाईँको राजनीति गरिरहेका छन्। र अब जस्तो हमास र चाहिँ इजरायलको जो युद्ध सुरु भयो त्यो बेला सुरुमै सायद इन्डियालाई परिस्थिति यसरी उल्टेला यसरी जाला त्यो अनुमान त्यस बेला भएन। उसले चाहिँ तपाईँको हमासलाई आतङ्कवादी भनेर निन्दा गरेर भर्सना गरेर हैन इजरायलको बडो चाहिँ तपाईँको चौकीदारी गर्यो। त्यो बेला आँखा चिम्लेर चौकीदारी गर्यो। त्यसले चाहिँ इजरायलीहरूले यो फिलिस्तिनको चाहिँ तपाईँको आन्दोलनमा कति लाख मान्छे मारे अहिलेसम्म भन्ने कुरा उसलाई चाहिँ हेक्का भएन, हमासलाई आतङ्कवादी भन्यो। तर बिस्तारै बिस्तारै के भयो त भन्दाखेरि अब त्यो ध्रुवीकरण उसले देख्यो, इन्डियाले देख्यो, हैन। रुस पनि हमासको पक्षमा छ, चीन पनि हमासको पक्षमा छ, अफ्रिका हमासको पक्षमा छ, अथवा चाहिँ ल्याटिन अमेरिका कसरी पनि विरोध गरेनन्। उसलाई आतङ्कवादी भन्ने त अमेरिकन, युरोपियन र इन्डियनहरू, हैन, जापान सापान लगायतका केही देशहरू बाहेक अरू कोही पनि थिएनन्। तर परिस्थिति एकदम उल्टो ढङ्गले विकास भइसकेको देखिसकेपछि पछि हमासको विरोध गर्न यसले बन्द गर्यो। इन्डियन यति अवसरवादी छ हैन। अब किन उसले अब चाहिँ व्यापार हेऱ्यो, अब हमासलाई एकरो विरोध गर्दा ऊ चाहिँ अब अलगावमा त पर्ने भयो। जस्तो अमेरिकन युरोपियनहरूको जुन हालत भयो विश्वमा अहिले, इजरायलीहरूको त्यही हालतमा इन्डियन जाने भयो। अनि यिनले आफ्नो चाहिँ तपाईँको भूमिका कसरी चाहिँ तपाईँको उल्टाए भन्छ भने केही समयपछि हमासले हमला, हमाससँग लडाइँ सुरु भएको लगभग 3-4 महिना जति भएको थियो होला, इजरायलले चाहिँ तपाईँको इन्डियालाई दबाब दियो, त्यसलाई चाहिँ एउटा आतङ्कवादीको रूपमा निन्दा गर्न, आतङ्कवादीको लिस्टमा राख्न र इन्डियामा पनि हमासका केही सम्पर्क कार्यालयहरू छन्, पहिलेदेखि काम गरिरहेका, उनीहरूको एउटा राजनीतिक सङ्गठन हो, तिनी बन्द गर्नको निम्ति इन्डियालाई इजरायलले दबाब दियो, तर इन्डियाले सकेन, मानेन। किन मानेन भने परिस्थिति उल्टिसकेको थियो, अर्कै भइसकेको थियो र चाहिँ इजरायल होइन संसारको झन्डै 90% तपाईँको देशहरू, 90 भन्दा पनि बढी प्रतिशत देशहरू इजरायलको विरुद्धमा छन्, खुलेरै विरुद्धमा छन्। आइसिजेमा चाहिँ तपाईँको मुद्दा परेको छ, मानवता विरोधी चाहिँ तपाईँको के अरे चाहिँ जाति संहार, नरसंहारका आरोपहरू लागिरहेका छन्। तर चाहिँ यो जहाज प्रकरणले के देखाउँछ भन्छ भने इन्डियनहरूको आपराधिक मानसिकतामा परिवर्तन आएको छैन हैन। बाहिर डरले जस्तो हमासको विरुद्धमा इजरायलले दिएको दबाब त यिनले मानेनन्, तर त्यो देखाउने कुरा भयो। किन मानेन त भन्दाखेरि हामी सिद्धिन्छौँ भन्ने यिनले मानेनन्, तर भित्र यिनको आपराधिक जो मनोवृत्ति थियो नि, जस्तो गाजा युद्धको नाममा जो फिलिस्तिनहरूको चाहिँ संहार इजरायलले गरिरहेको छ, त्यसलाई यिनीहरूले सघाइरहेका थिए भन्नुपर्छ। त्यो घटना चाहिँ यो जहाज प्रकरणबाट छताछुल्लो भयो र अहिले इन्डियनहरूमाथि धेरै कोणबाट प्रश्न उठिरहेका छन्। स्पेनका विदेश मन्त्री जोसे म्यानुअल अल्बारेसको एउटा भनाइमा राख्छु, this is the first time we have done this because it is the first time we have detected. हामीले पत्ता लगाएको हतियार इजरायल पठाउनुको निम्ति हाम्रा बन्दरगाहहरू प्रयोग गर्न कोसिस भएको यो पहिलो घटना हामीले पत्ता लगाएको हो, त्यसकारणले हामीले रोक्यौँ। A ship carrying a shipment of arms to Israel that wants to call at the Spanish port. उसले स्पेनिस पोर्टमा चाहिँ रोकिनको निम्ति चाहिँ माग गरेको थियो, स्पेनले दिएन। अब यो त इन्डियनहरूको कथा कस्तो भयो भन्छ भने उही अभिनय गर्दाखेरि रङ्गमञ्चमा लाली पाउडर घसेर अथवा चाहिँ अरू श्रृङ्गार गरेर अभिनेताहरू अभिनेत्रीहरू आउँछन् नि, अनि त्यो अभिनय सक्यो भने त्यो पखाल्नुपर्छ, पखाल्दाखेरि उनको रूप त्यही हो, पुरानो जो वास्तविक रूप हो त्यही रूपमा उनीहरू आउनुपर्छ। यो इन्डियन सिगारिएको अवस्थामा छ अहिले हैन, बाहिर नक्कली लाली पाउडर घसेर ऊ सिगारीको अवस्थामा छ। यो धेरै दिन रहन्न, विश्वको भूराजनीति हो अहिले, यो धेरै दिन चाहिँ रहन्न। यस्तो चटक देखाउने खेल खेल्ने कुनै पनि मान्छेको यो चटक चाहिँ चल्ने चाहिँ तपाईँको द्वन्द्व होइन, अहिलेको विश्वको भूराजनीतिक द्वन्द्व त्यस्तो खालको छैन। अनि त्यसपछि अब यहाँ कस्तो छ भन्छ भने, जस्तो धेरैलाई कस्तो भ्रम छ भन्छ भने इन्डिया रुसप्रति धेरै नजिक छ भन्ने छ, हो देख्दाखेरि छ, र अहिले रुसको विरुद्धमा जाने सम्भावना पनि छैन, किन अमेरिकाले जारी गरेका प्रतिबन्धहरू कुनै इन्डियाले मानेको पनि छैन। अब रुसले पनि उसलाई निकै च्यापेको देखिन्छ, निकै ठुलो प्रोत्साहन दिएको देखिन्छ। रुसको विदेश नीति गत साल सार्वजनिक गरिएको विदेश नीति हेर्ने हो भने एसियामा रुसको प्राथमिकतामा चीन र इन्डिया छन्, उसले किटेरै लेखेको छ। तर यसको अर्को पाटो के हुन्छ भने रुसले इन्डियालाई भित्रबाट विश्वास गर्दैन, किन रुसी मिडियामा त्यस्ता खालका विश्लेषण धेरै आइरहेका छन्, जस्तो इन्डियाको भूमिका के हुन्छ, पश्चिमा चाहिँ तपाईँको कब्जाबाट इन्डिया बाहिर निस्कन सक्छ कि सक्दैन, अथवा विश्वको भूराजनीतिक यो लडाइँमा द्वन्द्वमा इन्डिया हाम्रो भरपर्दो मित्र हुन सक्छ कि सक्दैन। अब रसियन मिडियामा केही विदेशी विश्लेषकहरू, केही चाहिँ तपाईँको रसियन विश्लेषकहरूका समाचार आइरहेका छन् र लगभग सबैको सर्वसम्मत बुझाइ र इन्डियनको पनि बुझाइ अब के छ भित्र के छ भन्छ भने विश्वको यो ध्रुवीकरणमा जस्तो चीन र रुस उभिएका छन् अमेरिकाको विरुद्धमा मूल रूपमा, र उनीहरू अमेरिकासँगको लडाइँमा उनीहरू छुट्टिनन्, यो कुरा सबैलाई थाहा छ। र चीनसँग छुट्टिए रुस पनि सिद्धिन्छ, रुससँग छुट्टिए चीन पनि सिद्धिन्छ, होइन? दुवै देशले यो कुरो बुझेका छन् र दुई देशका बिचको भ्रमण र कतिपय अभिव्यक्तिहरू सुन्ने हो भने त्यो सबैले बुझ्छ, होइन? जस्तो चीनले भन्यो पछिल्लो कालमा युक्रेन मुद्दामा हामी रुसको साथमा छौँ खुलेरै भनेको छ, होइन? उनीहरूले चाहिँ जस्तो के अरे रुस वा चीनमाथि कतैबाट हमला भयो भने त्यसको संयुक्त रूपमा प्रतिकार गर्ने, डबल काउन्टर गर्ने भन्ने एउटा सम्झौता पनि केही एक महिना अगाडि यिनले गरेको मैले यहाँहरूलाई भनिसकेको छु। अहिले चीनलाई युरोपियनहरूले, अमेरिकनहरूले ठुलो दबाब दिइरहेछन्, रुससँगको सम्बन्ध कटौती गर अथवा व्यापार कटौती गर आदि इत्यादि। चीनले मानेको छैन, मान्ने कुरा पनि होइन। किन भन्छ भने ताइवानमाथि पनि लागेका छन्, त्यो चीनलाई थाहा छ। उत्तर कोरियामाथि लागेका छन्, त्यो पनि दुनियाँलाई थाहा छ। अब यो लडाइँमा चीन र रुस छुट्टिने अवस्था छैन, होइन, एउटा पाटो। दोस्रो पाटो के हो भन्छ भने इन्डियाले चीन विरोधी कुण्ठा छोड्ने सम्भावना पनि छैन। अब जब त्यो छोड्दैन भने ऊ अटोमेटिकल्ली अमेरिकासँग नजिक छ, त्यो दुनियाँले बुझ्छ। त्यो चाहिँ सामान्य चाहिँ चेत भएका मान्छेले पनि बुझ्ने कुरा हो। त्यसकारण रसियनहरू के बुझ्छन् भन्छ भने इन्डियालाई अहिलेको यो भूराजनीतिक द्वन्द्वमा अमेरिकासँग उभिन नदिनेको निम्ति, होइन, यसलाई चाहिँ तपाईँको फकाउने, कन्याउने, होइन, तपाईँको उचाल्ने, फुर्क्याउने सबै गर्ने, ताकि अमेरिकन किताबमा नजोडियोस् अनि कमसेकम एसियामा चाहिँ जापान र दक्षिण कोरिया यो नबनोस्, अस्ट्रेलिया नबनोस्। अब रुसीहरूले त्यो कोसिस गरिरहेका छन्, अब इन्डियनले पनि त्यो बुझेका छन्। र अहिले इन्डियामा भर्खरै बहस भइरहेको छ, यो पुटिन भर्खरै जो चीन गएर फर्के र इन्डियन मिडियामा ठुलो चाहिँ तपाईँको रुवाबासी छ, होइन। अब पुटिनले जो महत्त्व उनले आँकडा दिइरहेछन्, जस्तो चाहिँ पुटिन कार्यकालमा आएपछि यो 24-25 वर्षको अवधिमा जुन सत्तामा आए, यो बेला उनले तपाईँको 9 पटक चिनको, के अरे 20 पटक चिनको भ्रमण गरे, जबकि इन्डियाको भ्रमण उनले 9 पटक मात्रै गरेका छन् यो 25 वर्षमा। त्यस्तै अर्को आँकडा, रुस र चिनको व्यापार झन्डै 250 अरब डलर पुगिसकेको छ, जबकि इन्डिया र रुसको व्यापार 65 अरब डलरभन्दा बढी नाग्न सकेको छैन। सबै तथ्याङ्कहरू राखेर रुसको पुटिनको चिनसँगको निकटता इन्डियाको निम्ति ठुलो खतरा हो भनेर यिनले मिडियामा चर्चा गरिरहेका छन्। अहिले त्यो यिनले पनि बुझेका छन्, रुसले पनि बुझेको छ, दुनियाँले बुझेको छ। अब एउटा चाहिँ तपाईँको अहिले भर्खरै तासमा, रुसी मिडिया तासमा एउटा समाचार आएको छ, Putin says Russians Chinese brothers forever. रुसी चिनी भाइ भाइ भन्ने एउटा नारा दिए पुटिनले अहिले, होइन, चीन गएको बेला। त्यसलाई इन्डियन मिडियाहरूले सबैभन्दा ठुलो चर्चा र बहसको विषय बनाए, होइन। किन चाहिँ पुटिनले रुसी इन्डियन भाइ भाइ भनेर भनेनन्, अथवा किन इन्डियाको सबभन्दा ठुलो शत्रु चीनलाई, होइन, तपाईँको भाइ अथवा दाई भनेर भने, होइन, एउटा ठुलो बहस भयो। पुटिनले त्यो भनेको चाहिँ उसमा चाहिँ ठुलो होहल्ला भयो। अब यसले के देखाउँछ भन्छ भने चीन छोडेर, जस्तो चीन र इन्डियाको मतभेदका सन्दर्भमा, होइन, चीनलाई छोडेर चीनलाई चिढाएर इन्डियालाई बोक्ने मूर्खता चीनले के अरे चाहिँ रुसले कहिले पनि गर्दैन। किन इन्डिया सधैँभरि साथ दिने देश हो भन्ने पनि रुसले मान्दैन, होइन। गएको साल एउटा लामो विश्लेषण एउटा रुसीको मैले पढेको थियो आरटीमा, त उनले धेरै कारण देखाएर, जस्तो इस्ट इन्डिया कम्पनी काका पालादेखि नै इन्डियाको हालत र अहिले पनि जस्तो अमेरिकासँग त्यसले गरेका धेरै सम्झौताहरू, विशेष गरेर अन्तिम सम्झौता जो बेका सम्झौता भयो, सबभन्दा घातक सूचना आदान प्रदान त्यो चीन विरुद्ध नै लक्षित थियो। त्यहाँसम्मको सबै चर्चा गरेर इन्डियनहरूले कोसिस त गरिरहेका छन्, होइन, इन्डियन वृत्तमा केही मान्छेहरूले कोसिस त गरिरहेका छन्, तर इन्डियनहरू यति छिटै चाहिँ तपाईँको अमेरिकी विरोधी कित्तामा गइहाल्ने अथवा ट्र्याकमा आइहाल्ने सम्भावना छैन। इन्डियामा धेरै ठुलो समस्या छ भन्ने कुरा विश्लेषण उनीहरूले गर्दै आएका छन्, इन्डियालाई प्रयोग गरेका छन्, सबैले प्रयोग गरेका छन्। अर्को चाहिँ तपाईँको आरटीमा 19 मार्चमा एउटा विश्लेषण आएको छ, तिमुर फोमेनको, उनी विश्लेषक हुन्। Is the US falling out of the love of with India? के अमेरिका इन्डियालाई अत्यधिक प्रेम गर्छ अथवा जो चाहिँ नाटक गर्छ नि अमेरिकाले, यो साँच्चै उसको भित्रदेखि प्रेम हो त भन्ने एउटा विश्लेषण उनले गरेका छन्। उनले धेरै चाहिँ कुराहरू राखेका छन्, जस्तो इन्डियालाई अमेरिकाले किन फुर्काइरहेछ, इन्डियनले के बुझिरहेको छैन, होइन। जस्तो 2017देखि अमेरिकाले चीनलाई घेर्ने मुख्य साझेदारको रूपमा इन्डियालाई बनाउँदै आएको छ घोषित रूपमै। किन भन्छ भने चीनसँग लडाउनुको निम्ति सबभन्दा उपयुक्त र प्रभावकारी पात्र इन्डियाभन्दा अर्को होइन र इन्डियाको चीनसँग चाहिँ ठुलो परम्परागत दुश्मनी पनि छ। त्यसकारणले 2017मा यिनले एसियाको सबभन्दा मुख्य पार्टनर र चाहिँ सहयोगी हो भन्ने यिनले घोषणा गरे र त्यही घोषणा अन्तर्गत हिन्द प्रशान्त क्षेत्रलाई उनीहरूले के अरे चाहिँ एसिया प्रशान्त क्षेत्रलाई उनले हिन्द प्रशान्त नामाकरण गरे हैन, औपचारिक यो क्षेत्रलाई हिन्द प्रशान्त। किन हिन्द भने हिन्द महासागरको प्रशान्त क्षेत्र, किन त्यो इन्डियालाई उचालेको घटना थियो। इन्डो प्यासिफिक भनिदिएपछि एसिया प्यासिफिकको ठाउँमा इन्डो प्यासिफिक भनेपछि ए हामीलाई त चाहिँ यत्रो महत्त्व दियो अमेरिकाले, इन्डो प्यासिफिक बनाइदियो क्षेत्रकै नाम हैन। इन्डियनहरूलाई फुर्क्याएर उचालेर प्रयोग गर्ने रणनीति अन्तर्गत उनले यो इन्डो प्यासिफिक नामाकरण गरे र इन्डो प्यासिफिक एउटा चाहिँ तपाईँको मोर्चा पनि यिनले गठन गरे हैन, चीनलाई घेर्नको निम्ति एउटा मोर्चा पनि गठन गरे 2017 पछि। त्यसपछि अमेरिकाले चीन विरुद्ध उकास्दै उकास्दै इन्डियालाई क्वाडमा सामेल गर्यो हैन। यो चाहिँ तिमुर फोमेन्कोको विश्लेषण भन्दैछु मैले। र इन्डिया बडो चाहिँ सक्रियतापूर्वक रुचिपूर्वक चाहिँ त्यसमा सामेल पनि भयो क्वाडमा। त्यो वास्तवमा एउटा सुरक्षा गठबन्धनै थियो, अमेरिकनहरूले त प्रश्न भनेका थिए र चीनका विरुद्धमा चाहिँ बडो खुलेरै अमेरिकाको साथमा काम गर्ने भन्ने सोचबाटै इन्डिया त्यसमा बनेको हो र रुसले सुरुमै यसको विरोध गर्यो। यो चाहिँ हिन्द के अरे चाहिँ एसिया प्रशान्त क्षेत्रमा यो नाटोको अर्को स्वरूप हो भनेर चाहिँ रुसले भनेको थियो। ल्याब्रोभले दिल्लीकै G20 को बैठकमा आएर यसको खुल्याम विरोध गरेका थिए, तर इन्डियनहरूले टेरे जस्तो देखेन। पहिले सुरु सुरुको विरोधमा टेरे जस्तो देखेन, रुसी भनाइलाई पनि टेरेन, किन युक्रेन द्वन्द्व चाहिँ तपाईँको सुरु भएको थिएन र इन्डियालाई के लाग्थ्यो भन्छ भने रुसले विरोध गर्ने त हो होइन, उसको अमेरिकासँग सम्बन्ध धेरै राम्रो भइसकेको छ, रुसले विरोध गर्ने त हो भन्यो। तर युक्रेन द्वन्द्वपछि जो परिस्थिति पल्टियो र चीनले पनि चेतावनी दिँदै गयो, रुसले पनि चेतावनी दिँदै गयो र हुँदाहुँदा के भयो भन्छ भने अब यो क्षेत्रमा अमेरिकनहरूले कुनै त्यस्तो मिलिटरी गठबन्धन गर्यो भने त्यसको जवाब चाहिँ हामी मिलेरै दिन्छौँ भन्ने ठाउँमा आइसकेपछि धम्कीको स्तरमा पुगेपछि अब त्यसपछि इन्डिया डरायो। अनि पोहोर एउटा घटना के भयो भन्छ भने क्वाडको बैठकमा अमेरिकाले एउटा सुरक्षा सम्बन्धी प्रस्ताव लगेको थियो, इन्डियाले मानेन। इन्डियाले के भन्छ भने यसलाई द्विपक्षीय माने एक आपसमा चाहिँ विकास, विशेष गरिकन आर्थिक विकासमा साझेदारीको अर्थमा हामीले लिएका छौँ होइन, यो ढङ्गले चाहिँ हामी जान तयार छौँ, यसलाई कुनै सैन्य गठबन्धन बनाएर हामी जान सक्दैनौँ भनिसकेपछि लगभग इन्डियालाई अमेरिकनले माया मारे। किन भन्छ भने रुसले च्यापेको छ, रुसको विरोध गरेर तपाईँको इन्डिया जान सक्ने हालतमा छैन, रुसले क्वाडलाई चाहिँ नेटोको चाहिँ अर्को संस्करण भनेको छ, एसियाली संस्करण भनेको छ। अब त्यसपछि अमेरिका अब इन्डियाको चाहिँ भर नभएपछि अहिले चाहिँ अमेरिकाले त्यो क्वाडलाई स्क्वाड बनाएको छ होइन, जस्तो फिलिपिन्सलाई थप्ने, फिलिपिन्सलाई त्यसमा थप्ने, जापानलाई थप्ने आदि इत्यादि उसले चाहिँ गरिरहेको छ। इन्डिया चाहिँ अब यता गर्ने कि उता गर्ने, जस्तो मैले भनेको छु क्वाडबाट पनि पन्छिरहेको छ होइन, अथवा चाहिँ तपाईँको अमेरिकाले जो उत्तेजक गतिविधि चाहिँ यहाँ बढाउन खोजिरहेछ त्यसको पक्षमा आफू नरहेको पनि देखाइरहेछ। अर्कोतिर मैले भने एउटा स्पेनमा घटेको यो घटना, इजरायललाई हतियार पठाइरहेको होइन, विस्फोटक पदार्थ पठाइरहेको यो घटना, र त्यसपछि यसले के गर्यो भन्छ भने गरिरहेको छ फिलिपिन्सलाई चाहिँ तपाईँको पानी जहाजहरू होइन, लडाकु पानी जहाजहरू बेचिरहेको छ होइन। किन फिलिपिन्स अहिले चीनका विरुद्धमा सबैभन्दा अगाडि देखिएको छ अमेरिकन उक्साहटमा। अनि फिलिपिन्सलाई चाहिँ जहाज बेचेर, हतियार बेचेर अथवा मिसाइल बेचेर एउटा चाहिँ हामी चीनको विरुद्धमा छौँ भनेर उसले देखाउन खोजिरहेको छ होइन। सिधै अमेरिकासँग जोडिन ऊ चाहिँ डरायो होइन, किन रुस चाहिँ तगारो भयो। तर अरूसँग जस्तो उसको कारोबार पनि, उसको सम्बन्ध पनि कस्तो अहिले देखिन्छ भन्छ भने अमेरिकाले रुसमाथि लगाएको प्रतिबन्ध चाहिँ नमान्ने, अमेरिकासँगको निकटता अलिकति कम देखाउने, किन रुस भट्किन्छ। अनि त्यो निकटता घुमाएर कतातिरबाट लैजाने भन्छ भने फ्रान्ससँग नजिक भएर, जापानसँग नजिक भएर, दक्षिण कोरियासँग नजिक भएर, युरोप र एसियाका जापान जस्ता देशहरूसँग एकदम घनिष्ठता, चाहे हतियार किन्ने मामिला होस्, चाहे चाहिँ व्यापारको मामिला होस्, यतातिर घनिष्ठ निकटता बनाएर घुमाइ फिराइकन इन्डियन वृत्तमा बस्ने यो खेलमा चाहिँ तपाईँको इन्डिया गएको छ यो पछिल्लो चरणमा। तर यसलाई त कसरी नबुझ्ने त कुरा भएन। अनि त्यसपछि उनले चाहिँ भाइ भाइ भनिसकेपछि इन्डियनहरू एकदम तर्से, हाहाकार चाहिँ तपाईँको मचेको छ। जस्तो इन्डिया अमेरिकातिर झुकिरहेको त छ, तर त्यसको सहयोगी बन्न सक्ने अवस्था छैन। यो विश्लेषण हो, तिमुर फोमेन्कोको विश्लेषण। अमेरिकातिर झुकेको छ, तर तर विश्वको भूराजनीतिले के भन्छ भने त्यो अमेरिकाको क्याम्पमा उभिन सक्ने अवस्था छैन, सुरक्षा कारणले पनि र आर्थिक कारणले पनि। किन इन्डियाको मलाई लाग्छ अर्थतन्त्र जस्तो रुस र चीनसँग नजिक भएका इरान जस्ता देशहरू अथवा ब्रिक्समा सामेल भएका साउदी जस्ता, युएई जस्ता अथवा यही चीन जस्ता, त्यही रुसमा जो ग्यास लिइरहेछ, यो सबै कटौती हुने हो भने इन्डियाको अर्थतन्त्र ठेक्ने हालत पनि छैन। त्यसकारणले अमेरिकन कित्तामा उभिने, ठ्याक्कै कित्तामा उभिन सक्ने अवस्था छैन। ब्रिटेन र अस्ट्रेलिया जस्तो यसको अमेरिकाप्रति प्रतिबद्धता देखिन्न हैन। ब्रिटेन र जस्तो अस्ट्रेलिया त हामी प्रतिबद्ध छौँ हैन, अमेरिकाको नीतिमा प्रतिबद्ध छौँ भनेका छन् जसरी, त्यसरी इन्डिया उभिन सक्ने अवस्था पनि छैन। अहिलेको विश्व राजनीतिले इन्डियाको नीतिमा परिवर्तन हुन थालेको देखिन्छ। बरु चाहिँ बिस्तारै बिस्तारै, पुरै होइन, मैले भने सामरिक रूपमा रणनीतिक रूपमा यो पश्चिमाहरूको विरुद्ध त जाँदै जाँदैन, पछि पनि जाँदैन, तर बाहिर केही नीतिहरूमा अमेरिकासँग अलिकति दूरी बढाउन थालेको देखिन्छ। किन भन्छ भने त्यो दूरी पनि इन्डियाले आफै बढाउन थालेको होइन, तर उनले च्यापे, पश्चिमाहरूले च्यापे। किन भन्छ भने चीनसँग लडाइँ हाल्ने जुन योजना थियो त्यो योजनामा चाहिँ रुसका कारणले इन्डिया अगाडि बढ्न सकेन। नसकेपछि त्यो इन्डियालाई तर्साउनुको निम्ति पश्चिमाहरूले अहिले के गरिरहेछन् भन्छ भने जस्तो अमेरिका र बेलायत, अस्ट्रेलिया तै क्यानाडामा खालिस्तानी उठाइरहेछन् होइन, खालिस्तान आन्दोलन उठाइरहेछन्। जस्तो मणिपुरको चाहिँ कुरालाई धार्मिक चाहिँ भेदभावका रूपमा व्याख्या गरिरहेछन्। सिएए भन्ने जो कानुन छ त्यो कानुन मुस्लिमहरूलाई चाहिँ नागरिकता नदिने, बाहिरबाट आएका बाँकी जम्मैलाई दिने जो कानुन बनाएको छ त्यो कुरो त तपाईँको कुरा उठाइरहेछन्। मानव अधिकारका कुराहरू उठाइरहेछन् र हिन्दुत्वको अभियानका कुरा उठाइरहेछन्। अब पश्चिमाहरूले यो कुरो किन उठाइरहेछन् त भन्दा राम्रो नियतले होइन, यो कुरो उठाएर बदनाम गरेर इन्डियालाई तर्साएर पहिले सुरुमा जुन मिसनमा चाहिँ उसलाई बढाउन खोज्यो त्यो मिसनमा फेरि जोड्ने रुसबाट उनले खेलिरहेछन्। तर इन्डिया केही नीतिहरूमा अब पश्चिमाहरूले च्याप्न थालेपछि इन्डियनहरूलाई पनि अस्तित्वको, इन्डियन भन्नाले अहिले संस्थापन पक्ष, सत्ता पक्ष भनौँ, उसलाई पनि बचाउको निम्ति त केही गर्नु पर्यो। त्यसपछि यो आक्रमण पश्चिमाहरूको बढ्दै गएपछि अहिले इन्डियनहरूले केही कुरामा पश्चिमाहरूको आलोचनामा मुख खोल्न थालेका छन् हैन। जस्तो रसियाको मुद्दामा पनि, जस्तो रसियासँगको व्यापारलाई लिएर पनि इन्डियनहरू अलिक खुलेर पश्चिमाहरूको विरुद्धमा बोलिरहेछन्। इन्डियाको आन्तरिक राजनीतिलाई लिएर पनि उनीहरू पश्चिमाहरूको विरुद्धमा बोलिरहेछन् र इन्डियाले यो च्याप्न थालेपछि आफ्नो अलिकति स्ट्यान्ड रहेको देखाउन कोसिस गरिरहेको छ। अब इन्डियाको रुचि चीनलाई सन्तुलित गर्ने हो हैन, जस्तो अमेरिकाले कन्टेन गर्ने भन्छ नि, चीनलाई सन्तुलित गर्ने हो। रुस विरुद्ध प्रयोग गर्न अमेरिका चाहिँ असफल भयो। मैले अघि नै भने क्वाडलाई स्क्वाड बनायो अब उपाय नलागेपछि। र अहिले इन्डिया हुँदा हुँदा कति डराइसक्यो त भन्छ भने बाहिर देखाउने हिसाबले है मैले भन्छु, एउटा विरोधाभासको कुरा गर्दैछु इन्डियनहरूको। अमेरिकाको धम्कीका बावजुद पनि इरानसँग चाबहार बन्दरगाहका बारेमा सम्झौता गर्यो अहिले भर्खरै हैन, भर्खरै सम्झौता गर्यो। त्यो सम्झौता गरिस् भने म प्रतिबन्ध लाउँछु भनेर चाहिँ अमेरिकाले भनेको थियो, इन्डियाले मानेन। किन मानेन भन्छ भने त्यो अमेरिका विरोधी भएर होइन, किन भन्छ भने अब अमेरिकाले जे अमेरिका आफै डुब्दैछ, यस्तो चाहिँ नाजुक हालतमा जाँदैछ, अब त्यसका पछि लाग्ने हो भने आफै पनि डुबिन्छ हैन। त्यो अब जससँग व्यापार चलिरहेछ सबैसँग शत्रुता, किन पश्चिमाहरूसँग व्यापारले इन्डियाले टिक्ने त होइन। इन्डियाको व्यापार, इन्डियाको बजार भनेको त गैर पश्चिमा शक्तिहरू हुन्, अझ विशेष गरिकन जो पश्चिमसँग लडिरहेका छन् तिनै शक्तिहरू हुन्। अब यिनी सबैसँग सम्बन्ध बिगारेर बाँच्न सकिन्न भन्नेमा इन्डिया पुगेको छ। चाबहार सम्झौतामा अमेरिकाको दबाब र धम्कीलाई त्यसले मानेन। रुससँगको व्यापारको मुद्दामा त्यसले अमेरिकनको मुद्दा मानेको छैन र पछिल्लो कालमा फिलिस्तिन मुद्दालाई समर्थन गर्न पुगेको छ। मैले भने परिस्थिति उल्टियो, दुनियाँभरिको परिस्थिति उल्ट्यो। फिलिस्तिनी राज्यको मान्यतालाई उसले समर्थन गरेको छ र धर्मको मुद्दाले इन्डियनहरूलाई अमेरिकन पश्चिमाहरूसँगबाट झस्किनुपर्ने ठाउँमा पुर्याएको छ। कथित धर्म भनौँ न जो इन्डियामा देखिन्छ, यो मुद्दामा इन्डियनहरू बढी सब एकदमै, किनभने बीजेपी र आरएसएसको राजनीतिक हतियार भनेकै यही धर्म होइन। अब यसैमाथि पश्चिमाहरूले हिट गर्न थालेपछि हाम्रो राजनीति सिद्ध्याइदिन्छन् कि भन्ने चाहिँ इन्डियन शासकहरू एकदमै बढी डराइरहेको अवस्था छ अहिले। अब इन्डियनहरूले इजरायललाई समर्थन गर्छन्।
तर सत्ताको भूमिका फरक हुँदै गइरहेको छ अहिले। इन्डियनहरूमा एउटा स्कुलिङ चलाए, त्यो अहिले पनि छ जानी बुझिकन, किन व्यापक रूपमा चाहिँ तपाईँको इजरायलको पक्षमा जनमत बनाउने, जस्तो अहिले आरएसएससँग अथवा बीजेपीसँग नजिकका जति पनि मिडिया तपाईँ इन्डियामा हेर्नुहुन्छ, मूलधारकादेखि लिएर व्यक्तिगत सबै एकहोरो अभियान छ, इजरायलको पक्षमा एकहोरो अभियान छ। फिलिस्तिनीहरूको जो बर्बर हत्या हो त्यसलाई खुलेआम समर्थन गरिरहेका छन्। किन त्यो बीजेपी र आरएसएसको रणनीति हो, आफू चाहिँ नबोल्ने, सत्ताबाट चाहिँ तपाईँको तटस्थ भए जस्तो देखिने, न्यायको पक्षमा बोले जस्तो देखिने, तर जनमत चाहिँ तपाईँको इजरायलको पक्षमा बनाउने, यो रणनीतिबाट इन्डियनहरूले अहिले चाहिँ तपाईँको काम गरिरहेका छन्। र इन्डिया कैयौँ मुद्दाहरूमा अमेरिकाको भागीदार छ, तर त्यसको प्रोक्सी बन्न सम्भव हुँदैन इन्डियालाई। यो विश्लेषण है, होइन भागीदार त छ, मतियार त छ, तर अहिलेको विश्व परिस्थितिमा अमेरिकाको प्रोक्सी अथवा उसको एउटा छद्म होइन शक्तिका रूपमा, नक्कली शक्तिका रूपमा प्रयोग हुन सम्भव अब छैन। विश्वको भूराजनीति अर्कै दिशातिर गइसकेको छ होइन। अब यो चिजको महत्त्व के हो भन्छ भने कति दिन टिक्छ त? जस्तो इन्डियाको एउटा समीक्षा गरौँ, अब इन्डिया कति जोखिममा छ, मैले चाहिँ हेर्न खोजेको इन्डिया कस्तो जोखिममा छ, त्यो जो पेन्डुलम नीति हुन्छ नि, दृष्टिकोणविहीनता अथवा चाहिँ जो आफ्नो समस्या हो त्यसबाट मुक्त हुन चाहने इच्छा शक्तिको कमी होइन, जो दासत्व छ इन्डियामा त्यसबाट बाहिर निस्किने चाहिँ इच्छा शक्तिको कमी, धेरै कारणले इन्डिया त के होला भन्ने छ। कस्तो जोखिममा इन्डिया अहिले जाँदैछ यो विरोधाभासले भन्छ भने पश्चिमी कोणबाट हेरौँ। अब पश्चिमाहरूबाट उसलाई खतरा के छ भन्छ भने मैले भने नि पश्चिमाहरूको हातमा खालिस्तानीहरू छन्, नम्बर एक। खालिस्तानी मात्र होइन, इन्डियामा धेरै प्रान्तहरूमा पश्चिमाले भोलि मुभ गर्न सक्ने शक्तिहरू छन्। धार्मिक सांस्कृतिक निकटताको कारणले, जस्तो क्रिस्चियन भएको कारणले, कतिपय चाहिँ तपाईँको जस्तो इन्डियनले जो सताइरहेछन् नि मुस्लिमहरू, कतिपय त्यस्ता फ्याक्टरहरू पनि उनले समातेर बसेका छन्। पहिले इस्ट इन्डिया कम्पनीले इन्डिया एकीकरण गर्दा, एउटा इन्डिया बनाउँदा जति पनि राजा रजौटाहरू लुटिए तीमध्ये अधिकांश अहिले पनि पश्चिमाहरूकै कन्ट्रोलमा छन्, उनकै हातमा छन् र धेरैजसो पश्चिमी जगतमै गएर बसेका छन् इन्डियामा लुटिएपछि। त तिनीहरूलाई पनि पश्चिमाहरूले प्रयोग गर्ने खतरा सम्भावना छ र गरी पनि रहेका छन्। जस्तो केही ठाउँमा त हिजो चाहिँ तपाईँको समाप्त पारिएका राजाका खलकहरू सन्तानहरूले आफ्नो देशको पुनर्प्राप्तिको निम्ति आवाज उठाउन सुरु गरेका छन् होइन। जस्तो नागाल्यान्डतिरका पहिलेका केही राजघरानाका मान्छेहरूले यो आवाज उठाएका थिए, 2-4 महिना यो बाहिर आएको थियो। अब त्यहाँ पनि इन्डियनहरू के अरे चाहिँ अमेरिकन पश्चिमाहरूले त्यसलाई पनि प्रयोग गर्न सक्ने खतरा छ होइन। किन त्यो त इन्डिया त कुनै देश त थिएन, अहिले जो आकार छ यो त देश त थिएन। अझ त्यसमा पनि उत्तर पूर्वको जो इन्डियन भाग हो, जो सात प्रदेश छन्, यो त इन्डिया त कहिले पनि होइन। त्यस कारणले यिनी सबै टुक्रिने जोखिम छ। जस्तो पश्चिमाहरूले अब इन्डिया काम लाग्दैन भन्ने निष्कर्षमा पुगे भने यो सबै टुक्रिने सम्भावना छ एउटा। अर्को यसको विपरीत जस्तो काश्मीरकै मुद्दा पनि छ उनीहरूले उचालेको, र यसको विपरीत अर्को पाटो हेर्ने हो भने यदि इन्डिया पश्चिमी कित्तामा उभिएर होइन चीनको विरोधको नाममा पश्चिम विरोधी जो ब्लक हो यसका विरुद्धमा उठ्यो भने पनि तपाईँको इन्डिया रहने सम्भावना छैन होइन। जस्तो चीनलाई सिद्ध्याउने मिसनमै खुलेर इन्डिया आयो भने चीनले बाँकी राख्ने कुरा आउँदैन, र चीनलाई सिद्ध्याउने मिसनमा इन्डिया खुलेर आयो भने रुसले पनि अब चाहिँ चीनलाई छोडेर यसलाई साथ दिने त सम्भावना त हुँदै हुँदैन। बरु के हुन्छ भन्छ भने चीनले इन्डियालाई तितरबितर पार्न अथवा टुक्र्याउनुको निम्ति कुनै भूमिका खेलेछ भने त्यसमा रुसको समर्थनै हुन्छ, किनभने इन्डिया बाधक भएर आउँछ, सबभन्दा ठुलो समस्या भएर आउँछ। अब यो दुई खालको जोखिममा इन्डिया अहिले चाहिँ परिरहेछ र यसबाट निस्कने सम्भावना मैले देख्दिनँ। मैले बारम्बार भनेको, मैले किन यसबाट देख्दिनँ भन्छ भने मैले दुईटा कारणले देख्दिनँ। एउटा इन्डियाको आम राजनीति होइन, जो अहिले यो राजनीतिक वृत्त छ नि यो सत्ताको वरिपरि, यो राजनीति के हो भन्छ भने यसको आइडियोलोजी भनेको एन्टी चाइनिज, चीन विरोधी आइडियोलोजी हो। चाहे काङ्ग्रेस आई, चाहे चाहिँ यिनी क्षेत्रीय पार्टी हुन्, चाहे चाहिँ केजरीवाल हुन्, चाहे बीजेपी हो, सबै चीनको विरोध गरेर चाहिँ राष्ट्रवादी बन्ने यिनको प्रवृत्ति छ, यिनको विचार छ। त्यो चिजले यिनलाई कहिले पनि चाहिँ राम्रो ठाउँमा आउन दिँदैन होइन, किन हिंताबोध छ, कुण्ठा छ होइन। तपाईँको अब एउटा मानसिकता कमजोर छ, अगाडि बढ्न सक्दैनन्, चीनलाई उछिन्न सक्दैनन्। अब उनीहरूभन्दा 2 वर्षपछि स्वतन्त्र भएको हो चीन, चीन कता पुग्यो कता पुग्यो, उनी कता छन् कता छन्, यो सबै सोच्छन् र एउटा चाहिँ कुण्ठा पैदा हुन्छ, हिंताबोध पैदा हुन्छ र चीनको विरोधलाई उनले एउटा आइडियोलोजी बनाएछन्, होइन, देशभक्तिको एउटा विचार बनाएका छन्, यो एउटा कारण। दोस्रो, इन्डियन सुध्रिने सम्भावना के देखिन्छ भने इन्डिया नाम मात्रैको स्वाधीन देश हो, होइन। जस्तो हामीले नेपालमा जे देखिरहेको छौँ नि अहिले, ठ्याक्कै त्योभन्दा केही फरक छैन इन्डिया। यहाँ बढी नाङ्गो देखिरहेछ, नाङ्गो जो विदेशीले चाहिँ प्रयोग गरेका भाडाका अपराधीहरू को खेल र क्रियाकलाप एकदम नाङ्गो विभत्स छ। इन्डियामा यति नग्नता देखिन्न, तर राज्य पूर्ण रूपमा पश्चिमाहरूले चलाइरहेछन्। जस्तो त्यहाँको ब्युरोक्रेसी तपाईँको हेर्नुहोस्, सेना हेर्नुहोस् अथवा चाहिँ अरू जति पनि चिज हेर्नुहोस् र थिङ्क ट्याङ्कसम्म जम्मै पश्चिमाहरूका मान्छेहरू छन्। र अब सारा चिज उनको भइसकेपछि अब त्यहाँ कुनै एउटा अथवा दुईवटा व्यक्तिले काम गरेर हुने अवस्था त छैन, उसले चाहिँ अर्को चिज चाहेर हुने अवस्था छैन। यस्तोसम्म छ कि इन्डियाको अवस्था ब्रिटिसहरूले सरकार छोड्ने बेला तपाईँको जारी गरिदिएको घोषणापत्र र उनीहरूले उसै बेला बनाएको राज्यको संरचना, स्ट्रक्चर, मूल्य मान्यता जस्तो प्रशासन नीति, सुरक्षा नीति, विदेश नीति लगायत जति पनि हो नि होइन, तपाईँको व्यवस्था प्रणाली जे हामी देखिरहेका छौँ, यो ब्रिटिसहरूले 49मा जाँदाखेरि जे दिएका थिए त्यसमा कहीँ पनि सुधारको कुरा छैन। त्यसकारणले मेकानिजम सबै पश्चिमा छ, त्यो विचार सबै पश्चिमा छ र राज्यका सबै संयन्त्रमा पश्चिमा चाहिँ तपाईँको मेन पावर छ, जनशक्ति छ। स्थिति कस्तोसम्म छ भन्छ भने अमेरिकाले पनि अहिले पनि अमेरिकाले प्रत्येक वर्ष 10,000 इन्डियनलाई पढाउँछ, स्कलरसिपमा पढाउँछ अमेरिका लगेर, र फर्केर आएर त्यो थिङ्क ट्याङ्कको काम गर्ने मान्छे तिनै हुन् र ब्रिटिसहरूले त्यही गर्छन्। त सबै उनीहरूले एउटा स्कुलिङमा ढालेका मान्छेहरूले इन्डिया चलाइरहेका छन्। त्यसकारणले इन्डिया सजिलैसँग एउटा ठुलो क्रान्ति बिना, एउटा ठुलो विद्रोह बिना होइन इन्डिया चाहिँ तपाईँको एउटा ठाउँमा आउने सम्भावना छैन, होइन, आफ्नो दिमागले काम गर्न सक्ने सम्भावना मैले देख्दैन। यो जो नव औपनिवेशिकता हो 1947 पछिको, यो नव औपनिवेशिकताले इन्डियालाई पश्चिमी वृत्तमै राख्छ। किन इन्डियाको अहिले पनि स्थिति कस्तो छ भन्छ भने म धेरै कुरा चाहिँ उल्लेख गर्न चाहन्न यो भिडियोमा। अहिले पनि इन्डियाको रानी अथवा राजा बेलायतकै राजा रानी हुन्, कमनवेल्थभित्रको एउटा सदस्य हो र कस्तो स्थिति छ भन्छ भने बेलायतको राजा वा रानी इन्डिया आयो भने भिसा लगाउनु पर्दैन, होइन, राजा वा रानीकै हैसियतमा इन्डिया आउँछन्। अहिले पनि त्यो परम्परा अहिले पनि जीवित छ भने इन्डिया त्यो हालतमा चाहिँ भएको हुनाले अब त्यस्तो देश कसरी चाहिँ तपाईँको यो पन्जाबाट मुक्त हुन्छ र कसरी चाहिँ एउटा आफ्नो स्वतन्त्र भूमिका खेल्छ भन्ने एउटा प्रश्न उठ्नु स्वाभाविक हो। यसले के देखाउँछ भन्छ भने एउटा ठुलो घनचक्करमा इन्डिया फस्छ, कुनै बिन्दुमा गएर एउटा ठुलो घनचक्करमा फस्छ। कस्तो घनचक्कर भन्छ भने आफ्नो चाहिँ स्थिति स्पष्ट गर्न नसक्ने अवस्था, होइन, यता पनि हो हो, उता पनि हो हो, होइन, अथवा अर्को भाषामा यता पनि होइन किता पनि यता पनि होइन, यस्तो अवस्थामा उभिने तर गर्ने अर्को, बाहिर भन्ने एउटा गर्ने अर्को, अब यो उसको बाध्यता हो, होइन, त्यो राज्य प्रणालीकै बाध्यता हो। यसले कति दिन चल्छ भन्ने एउटा प्रश्न छ। यो चल्ने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ। अहिलेको विश्व जस्तो एर्दोगानकै समस्या आइरहेछ, होइन, नेटोमा पनि बसेको छ, अमेरिकाको विरोधको पनि गरेको छ, अब अमेरिकाले लगाएको प्रतिबन्ध पनि मान्दैन भन्छ, रुस विरुद्ध नेटो लड्यो भने म लड्दैन भन्छ, देशमा चाहिँ अमेरिकन सेना र परमाणु बम पनि राखेको छ, अनि हामी युरोपियन युनियनको सदस्य हुन पाउनुपर्छ भनेर निवेदन पनि दिइरहेछ, झगडा पनि गरिरहेछ, युरोपियनहरू नस्लवादी हुन् भनेर चाहिँ गाली पनि गरिरहेछ, होइन। उनीहरू एउटा सङ्क्रमणको अवस्थामा गुज्रिरहेका छन्। यद्यपि इन्डियनभन्दा अलिकति उनको इमान्दार के देख्छु भन्छ भने तुर्कहरूको, उनीहरू एउटा परिस्थितिले एउटा कालखण्डमा फसे, तर अब बिस्तारै बिस्तारै योजनाबद्ध रूपमा उनीहरू निस्कने कोसिसमा छन्, होइन। विरोधाभास त छ, एकातिर उभिएका छन् औपचारिक रूपमा, काम अर्को गरिरहेका छन्, विरोधाभास त छ, तर उनीहरू बिस्तारै बिस्तारै एउटा सङ्क्रमण काल हुँदै एउटा पोजिसन चाहिँ बदल्न खोजिरहेको देखिन्छ। जस्तो अहिले टर्कीको सबै मामिलामा भूमिका पश्चिम विरोधी भूमिका छ, खुलेर छ, जो इन्डियाले गर्न सक्दैन, इन्डियाले त्यो गर्न सम्भवै छैन। त्यस कारणले गर्दाखेरि अब यसको यो लक्षण के हो भन्छ भने यस्ता देशहरू भोलि वार कि पारको लडाइँको विषयमा कसैका पनि हुँदैनन्।
जस्तो भोलि दुई ध्रुवको बिचमा लडाइँ भयो भने गर्ने के होइन जस्तो प्रश्न आउँछ, किन त्यो अवस्थातिर दुनियाँ गइसक्यो। जस्तो इरानका राष्ट्रपतिको हत्यापछि त विश्वयुद्धको अब कारण नै इरान बन्छ भन्ने खालको विश्लेषण सुरु भइसकेको छ यहाँ। त्यो भयो भने अब यिनको भूमिका के त होइन, किन भूराजनीति त त्यो यथार्थ त्यो हो, त्यस्तो ग्राउन्ड त त्यो हो। अब यहाँ त कुनै वार्ता सार्ता सम्झौता कहीँबाट अब यो जति द्वन्द्व चर्किँदै गएको छ, जति चाहिँ तपाईँको गम्भीर हुँदै गएको छ, यो मिल्ने सम्भावना त छैन। कुनै बिन्दुमा गएर वार कि पारको लडाइँ सुरु हुन्छ, चाहे त्यो एउटा पक्षको आत्मसमर्पणका रूपमा होस्, चाहे दुवै पक्षका बिचमा युद्धका रूपमा होस् होइन, तर वार कि पारको चाहिँ तपाईँको बिन्दु आउँछ, आउँछ, पक्कै आउँछ। त्यो बेला इन्डियनहरूको भूमिका के हो, त्यो बेला इन्डिया विघटन हुने अब सम्भावना प्रबल देख्छु मैले। त्यो बेला पनि कुण्ठाको कारणले र नव औपनिवेशिक दासत्वको कारणले पश्चिमा वृत्तको उभिन सक्दैन। अर्को चाहिँ अस्तित्वमाथिको जोखिमको कारणले यो रुसी चिनी वृत्तका विरुद्ध पनि उभिन सक्दैन। अब यही बिचमा ऊ तितरबितर हुन सक्ने सम्भावना प्रबल छ होइन, किन कुनै पक्षले जस्तो कसैको पनि अनुकूल नभइसकेपछि इन्डियालाई किन राख्ने त, कसैको चासो कुरा हुने भएन, त्यो पश्चिमाले पनि यसलाई सिध्याइदिने भूमिका खेल्छ, अथवा अर्काको निम्ति पनि यो कामकाजी छैन, कुनै अर्थै छैन भने त्यो टुटोस् कि विघटन होस् कि जेसुकै होस्, केही मतलबको कुरा भएन। यो दिशातिर इन्डियनहरू गइरहेछन्। र यो जो मैले भने नि स्पेनमा जो यिनको चाहिँ जहाज चाहिँ तपाईँकोलाई अनुमति दिएन, रोकिन अनुमति दिएन, यसले इन्डियन चरित्रको नराम्रोसँग पर्दाफास गरेको छ र भित्रभित्र इन्डियनहरू नरसंहारमा संलग्न छन्। यहुदीहरूलाई फिलिस्तिनीहरूको हत्याको निम्ति कसरी सघाइरहेका छन् भन्ने कुरो सार्वजनिक भएको छ र यस मलाई लाग्छ विश्वको जनमतले यो नहेरेको होइन, यो हेरि पनि रहेको छ। भोलि त्यस्तो खालको प्रतिक्रिया पनि देला, त्यो समय पनि आउला। किन भन्छ भने अहिले बिचमा यस्ता देशहरू किन टिकिरहेका छन् भन्छ भने ध्रुवीकरणले चाहिँ एउटा ध्रुवीकरणले सम्पूर्ण आकार ग्रहण गरिसकेको छैन, पूर्ण रूपमा दुनियाँ ध्रुवीकृत भइसकेको छैन होइन, त्यसकारण यिनीहरू जोगिएका छन्। यो दिन धेरै रहँदैन होइन, र पश्चिमाहरूका विरुद्धमा इन्डिया कहिले पनि आउँदैन। ऊ एउटा साम्राज्यवादी देश हो होइन। कहाँबाट त्यो बुझिन्छ भन्छ भने साम्राज्यवादी देश त्यो अटोमेटिकली त्यो अमेरिका र युरोपसँगै हुन्छ होइन, साम्राज्यवादी देश साम्राज्यवादसँगै मिल्छ, उनको गुलाम कमजोरहरूको निम्ति साम्राज्यवादी। त्यो कहाँबाट बुझिन्छ भन्छ भने उसले छरछिमेकका देशहरूमा जे गरिरहेछ नि, पाकिस्तानको विरुद्धमा, नेपालका विरुद्धमा, मालदिप, श्रीलङ्का, बङ्गलादेश सबै देशहरू कहीँ पनि बाँकी राखेन उसले जे गरिरहेको छ, भुटानसहित। यसले पनि देखाउँछ इन्डियनहरू चाहिँ तपाईँको एउटा समानता, परस्पर सबैको चाहिँ तपाईँको सम्मान, विश्वास, यो धरातलमा इन्डियनहरू कहिले पनि आउँदैनन्। किन हुन्छ भने उनको स्कुलिङ साम्राज्यवादी स्कुलिङ हो होइन, अर्कालाई सताउने हो, ब्रिटिस स्कुलिङ हो, पछिल्लो कालमा अमेरिकन स्कुलिङ हो। त्यस कारणले एउटा स्कुलिङ साम्राज्यवादी हो र उनको ढाँचा जो छ नि आफ्नो ढाँचा, त्यो चाहिँ गुलाम हो। अब गुलाम भएकै कारणले उसको नीति कस्तो हुन्छ, गुलामको नीति कस्तो हुन्छ भन्छ भने आफूभन्दा बलियोलाई ढोक्छ, मालिक मान्छ, र आफूभन्दा कमजोरलाई चाहिँ हेप्छ होइन, हेप्छ चाहिँ उसलाई सताउँछ। यो चाहिँ तपाईँको गुलामहरूको चाहिँ तपाईँको विशेषता हो। अब यो समस्याबाट इन्डिया अहिले गुज्रिरहेछ। स्पेनको घटना विश्व जनमतले इन्डियालाई हेर्ने जो दृष्टिकोण हो, दृष्टिकोण निर्माणको दिशामा एकदमै महत्त्वपूर्ण घटना हो भन्ने मलाई लाग्छ। इन्डिया बिस्तारै बिस्तारै यस्तो दलदलमा फस्दै जान्छ र जोखिममा पर्दै जान्छ भन्ने कुरा मलाई चाहिँ मोटामोटी विश्वास छ। हस्।